प्युठानका जनताले कसरी जिताएर पठाए, त्यस्तो सूर्यबहादुर थापा जस्ताले जो युवा देशभक्त नेपाल बनाउँछु भन्ने अहिलेका आएका युवा बालेन शाह जस्तालाई गजडी भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई सिधै चाहिँ ठग हो भन्ने, हर्क साम्पाङहरूलाई जन्या हो भन्ने, त्यस्ता खालका सांसद सूर्यबहादुर थापा जस्ता सांसदलाई जिताएर पठाउनु भएका प्युठानका जनताहरूलाई धन्यवाद छ। हेर्नुहोस् कति राम्रो नेता चुनेर पठाउनु भएको रहेछ तपाईँहरूले। अब आउने दिनमा पनि सूर्य थापाज्यूलाई नै जिताएर पठाउनु हो त प्युठानका जनताहरू। देख्नुभयो हविगत, उहाँले बोल्नुभएको त्यही हो त। अनि प्युठान कसरी समृद्धि हुन्छ, प्युठान कसरी विकास हुन्छ? त्यस कारणले म भन्न चाहन्छु प्युठानका नेपाली आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अब आउने 84मा मान्छे चिनेर हाम्रो नै राम्रो मान्छेलाई चिनाएर पठाउनु होला, राम्रो मान्छेलाई जिताएर पठाउनुलाई म आह्वान गर्न चाहन्छु। धन्य होस् प्युठानज्यू, प्युठानका जनताहरू। अब यस्ता सूर्यबहादुर थापा जस्तालाई जिताएर पठाउनु भने प्युठान जिल्लाको विकास नहुनु विनाश हुनु हो। धन्यवाद।